नमस्कार सम्पूर्ण साथीहरूमा, आज भने म तपाईहरु समक्ष एउटा भिडियो लिएर आएको छु। आशा छ हेरेर प्रतिक्रिया दिनुहोला। आज म यस भिडियोमा चाहिँ तपाईहरु समक्ष कुनै पनि डकुमेन्टहरूलाई चाहिँ कसरी स्क्यान गर्ने, स्क्यानरले बराबर चाहिँ मोबाइलबाट नै कसरी स्क्यान गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले एउटा एप्लिकेसन इन्स्टल गरेर चाहिँ आफ्नो मोबाइलबाट नै जुनसुकै डकुमेन्टलाई पनि स्क्यानरले बराबर चाहिँ स्क्यान गरेर आफ्नो युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सुरुमा प्ले स्टोरमा जानुहोला र टाइप गर्नुहोला। यो सर्च मेनुमा गएर यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ CS scan अथवा चाहिँ यहाँ स्क्यानर भनेर चाहिँ छ। यो क्याम स्क्यानरको यो लोगो भएको चाहिँ एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो यहाँ अलरेडी नै डाउनलोड छ, त्यो भएर मैले यसलाई चाहिँ ओपन गरेँ। डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले यो डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईले चाहिँ के गर्नु, मैले यहाँ अलरेडी डाउनलोड गरिसकेका अथवा स्क्यान गरिसकेका डकुमेन्टहरू पनि छन्। त्यसको लागि तपाईले यो इन्स्टल गरिसकेपछि तपाईले आफ्नो जिमेल आइडीबाट चाहिँ लगइन पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ लगइन गऱ्यो भने 200 MB चाहिँ यो क्लाउड स्पेस दिन्छ। त्यसमा चाहिँ यो मेरो 6.38 MB चाहिँ युज भएको भयो। अब यसमा चाहिँ के छ त भन्दै गर्दा यो जुन क्यामेराको साइन छ यसमा गएर तपाईले चाहिँ जुनसुकै डकुमेन्टलाई पनि के गर्न सक्नुहुन्छ, स्क्यान गर्न सक्नुहुन्छ क्यामेराको माध्यमबाट। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ, यो क्यामेराको साइनमा गएर यसरी चाहिँ फोटोको रूपमा चाहिँ तपाईले स्क्यान गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले यहाँ एउटा डकुमेन्टलाई चाहिँ फोटो खिच्न गएँ। यो फोटो खिचिसकेपछि यसले आफ्नो यो मार्जिन अनुसार चाहिँ के गरेको छ त, अटोमेटिक यसले मार्जिन लिएर आफ्नो मिलाएको छ। त्यो सँगसँगै चाहिँ यो क्रस हेयरको माध्यमबाट तपाईले चाहिँ आफ्नो चाहिने जति मार्जिन जति हो त्यति चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले नेक्स्ट गरिदिनु भयो भनेपछि यो अटोमेटिक रूपमा यसरी आउँछ। जस्तो ओरिजिनल तपाईले ओरिजिनल कलरमा राख्छु भने पनि पायो, अथवा म्याजिक कलर गर्छु भने पनि भयो, ब्ल्याक एन्ड व्हाइट गर्छु भने पनि भयो है। अब म्याजिक कलर गरेर यसरी राख्नुभयो भने चाहिँ यसो गरिसकेपछि सेभ गर्न सक्नुहुन्छ। यो सेभ गरेको जुन डकुमेन्ट छ यसबाट नै तपाईले डाइरेक्ट PDF पनि बनाउन सक्नुहुन्छ, अथवा चाहिँ यसलाई हामीले हेरौँ, यो तरिकाले आइरहेको छ है। अब यसमा चाहिँ हामीले डाइरेक्ट डकुमेन्टहरू चाहिँ स्क्यान गर्दै तपाईले सिधै PDF भन्ने यो क्लिक बटनमा गएर क्लिक गरेर PDF पनि बनाउन सक्नुहुन्छ, अथवा चाहिँ सेयर गर्न सक्नुहुन्छ तपाईले यो इमेजको रूपमा अथवा चाहिँ PDF मा, लङ इमेजमा, वर्डमा केमा चाहिँ सेयर गर्ने यो गर्न सक्नुहुन्छ। सेयर टु इमेज जेपिजीमा गर्नुभयो भने चाहिँ तपाईको केमा ग्यालरीमा चाहिँ सेभ हुन्छ। यो ग्यालरी जिमेलमा हैन, अथवा वाट्सएपहरूमा, सँगसँगै म्यासेजमा हैन, गुगल ड्राइभमा यसरी चाहिँ गर्न सकिन्छ। मैले सेभ टु ग्यालरी गरेँ। यो सेभ टु ग्यालरी गरिसकेपछि के भयो त, अब ग्यालरीमा चाहिँ सेभ भयो है। यसको म तपाईलाई डाउनलोड लिङ्क पनि दिन्छु। सँगसँगै चाहिँ तपाईले हाम्रो यस भिडियोलाई हेरेर आफ्नो डकुमेन्टहरूलाई चाहिँ सजिलै स्क्यान गरेर आफ्नो PDF फाइलहरू बनाउन सक्नुहुन्छ, आफ्नो डकुमेन्टहरू स्क्यान गरेर राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर चाहिँ यसरी चाहिँ स्क्यान गरेर राखेको डकुमेन्टहरू छ है। सँगसँगै चाहिँ मैले यो डकुमेन्टहरूलाई पनि यसरी स्क्यान गरेर राखेको छ कि यो भयो भने चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ बाहिर स्क्यान गर्नको लागि बाहिर चाहिँ कुनै पनि ठाउँमा गएर पैसा तिर्नु परेन, मोबाइल एप्लिकेसनबाट नै के गर्न सकियो त, आफ्नो डकुमेन्टहरू स्क्यान गर्न सकियो। हुन्छ, आजको लागि यति नै। यो भइसकेपछि तपाईँले चाहिँ क्विट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हामीले डकुमेन्ट स्क्यान गरेको पार्ट चाहिँ हामीले यहाँबाट यसरी ग्यालरीमा गएर हेऱ्यौँ भने चाहिँ के छ त, यहाँ रिसेन्टलीमा पनि आइसक्यो। यो चाहिँ यसरी चाहिँ भयो है। अब यसलाई हामीले जुम गरेर हेरौँ, यसरी चाहिँ मजाले डकुमेन्ट चाहिँ क्लियरली देखिएको छ है त। हुन्छ, आजको लागि चाहिँ यस भिडियोमा यति नै। फेरि पनि अरू नयाँ नयाँ भिडियोहरू तपाईहरु समक्ष लिएर आउनेछु। कृपया हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। आजलाई यति नै, धन्यवाद।